सो अलराइट गाइस है, सो हेलो एन्ड नमस्ते सबैजना। I hope so सबैजना सन्चै आराम हुन्छ र म पनि सन्चै छु है। र आजको राइड तपाईँहरूले देखिहाल्नु भयो होला है इन्ट्रोतिर। सो आजको राइड चाहिँ बबाल हुनेछ है, थम्बनेलमा देखिहाल्नु भयो होला। लाब्दङ जाँदैछु है, लाब्दङ जहाँसम्म पुग्छ त्यहाँसम्म जान्छु है। लाब्दङसम्म त पुग्दिनँ होला, कहाँसम्म पुग्छ त्यहाँसम्म जान्छु है। सो ब्याकग्राउन्ड साउन्ड पनि सुन्दैछ है। यहाँ चाहिँ लेकसेपमा छु म, लेकसेपदेखि भ्लग गरिरहेको छु। यस्तो हावा चलिरहेछ, खोलाको पनि आवाज यस्तो आइरहेछ है। सो साउन्ड के कस्तो सुन्दैछ है। सो अलिकति भिडियोहरू यसो सिनेमेटिक सर्टहरू हेरौँ, त्यहाँदेखिको यहाँदेखि निस्क्यौँ है। र म र भाइ जाँदैछु है, कान्छा भाइ र म। यता तपाईँहरूले खोला देख्न सक्नुहुन्छ है, यो चाहिँ लेकसेप खोला हो। सो गाइस है, अब यहाँदेखि निस्किनुपर्छ। तपाईँहरूले भिडियो हेर्नुभयो होला है, सिनेमेटिक सर्टहरू के कस्तो लाग्यो है। शीतल हावा खाँदै लेकसेपको पुलको है, खोलामा सलल बगिरहेछ, दामी बबाल छ है। र आजको नि एडभेन्चर टुर हुन्छ है। सो पानीहरू परेर एकदमै बाटोहरू ब्लक भइरहेछ अरे, के हुन्छ आज, पुग्छ पुग्दैन, पुग्नु त पुग्दैन होला, आधा बिचदेखि फर्काइ हुन्छ होला, के हुन्छ है। सो हेर्दै जाउँ, let's go guys. So अब यहाँदेखि निस्किनुपर्छ है। भिडियोहरू के कस्तो हुन्छ, बबाल हुन्छ होला आजको राइड है। सो ठाउँ ठाउँबाट भ्लग दिइरहेको छु भने जस्तो है। हो, यो उकालो हेर्दा चाहिँ उँभो हेर्दा हेर्दा लडिजाने उकालो छ क्या, यस्तो डेन्जर उकालो छ। सो सधैँ हामी माथिल्लो बाटो जान्थ्यौँ नि, यो पालि चाहिँ यो तल्लो बाटो जाँदैछु है। हो, यो माथि डाँडा त कति अग्लो यार, बाटो एकदमै खराब भेटिसकेको छ अहिले नै। तल खोला बगिरहेछ, यहाँ माथि एसजिआर कुदिरहेछ, मुनि मुनि खोला, माथि माथि एसजिआर भने जस्तै। हेर न, यो बाटो चाहिँ के साह्रो दबेको, आमामामामा कति दबेछ दबेछ यार। जग्गा जग्गा दबेछ क्या।
बोलीले तिमीलाई तर्साए, नबोली नै बसौँ न मायालु।
सो अलराइट गाइस है, यो ब्रिजमा, यो पछाडिको ब्रिजमा पनि अहिले सिनेमेटिक सर्टहरू भयो है हल्का। अन्त अब यहाँदेखि निस्किनु पर्ने हुन्छ डाइरेक्ट। अब चाहिँ त्यति होल्ड हुँदैन, त्यति बसै हुँदैन है, डाइरेक्ट गयो हुन्छ है। त्यो पछाडि ब्रिज देख्नुहुँदै होला। सो गाइस अहिले चाहिँ टासिडिङ आइपुगेँ है। बाटो चाहिँ मक्खन बनाउँदो रहेछ है, नयाँ बनाउँदो रहेछ, यो सब कार्पेटिङ गर्दो रहेछ, मक्खन छ। यो माथिदेखिको दुईवटा रोड डाइभर्स छ है। अनि मेबी बजारभित्रैबाट जाउँ होला, बजारदेखि जानु दिन्छ होइन? यहाँबाट पनि जान्छ नि त, लेफ्टबाट नि, यहाँबाट दिन्छै दिँदैन, तर पनि म पसिदिएँ है, नेभर माइन्ड, मतलबै भएन, जेसुकै होस्। तर नि बजार जस्तै छैन यार, यति पुरानो टाइपको छ के, अब के भन्नु, नराम्रो लाग्ला है, आम सो सरी गाइस, तर अब मनको कुरा भनेको है। बजार हरायो, बजारै थिएन कि खासै भन्नुपर्दाखेरि, सक्यो त्यति नै हो, बजार जस्तो मात्रै, बजारै होइन। तल्लो रोड आए चाहिँ यो टक्कै यो अगाडि निस्किन्थ्यो है। सो गाइस राइट now अहिले चाहिँ गाङ्गे क्रस भइसकेको छ है।
गाङ्गेपदेखिको अब ट्राभल स्कुल पनि यही जस्ट पछाडिनिर ब्याकनिर थियो, त्यहीँदेखि क्रस भएर अब लाप्दाङपट्टि यो कोङ्री पुग्छ, कोङ्रीदेखिको चाहिँ लाप्दाङ पारिपट्टि चाहिँ झर्नै झर्ना देख्दैछ है। सो यो चाहिँ ठ्याक्कै कहाँ जग्गा भन्दा चाहिँ अगाडिको भिडियोतिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो भिडियो चाहिँ जस्ट यो अगाडिनिर चाहिँ मैले त्यो मृग देखेको थिएँ क्या, मृगै क्याप्चर भएको थियो क्या भिडियोमा। सो त्यही जग्गा ठ्याक्कै त्यहाँ आइपुगेँ है, मृग क्याप्चर भएको जग्गा आइपुगेँ है। यही अगाडिनिर भएको थियो कि मृग क्याप्चर चाहिँ। अनि सट्टै मृग चाहिँ यो ओह्रालोपट्टि लागेर गएको थियो है, यही मुनितिर गएको थियो, यही डिलतिर कता बसेको थियो। हामी चाहिँ सट्टै सरासरी हिँडिहाल्यो क्या, यहीँदेखिको यस्तरी क्रस भएर यो ओह्रालो गएको थियो क्या मृग चाहिँ। जस्ट अहिले भर्खर पनि कालिस भेटेको थिएँ है पछाडि, कसम गाइस मैले ढाँटेको होइन है, भाइ र म थियो, भाइलाई पनि मैले देखाएँ है, मैले भिडियो गर्न बिर्सेछु क्या, वत्त परेर हामी हेरिबसेँ है त्यो कालिसलाई, बिर्सेछु क्या भिडियो गर्न चाहिँ। अन्त सट्टै कालिस चाहिँ उडेर सट्टै माथि रोडदेखि माथि गयो क्या, त्यति बेलाखेरि मात्रै याद भएको क्या, फेरि ला भिडियो गर्नुपर्ने थियो भनेर। पहिला नि मैले मृग भेटेको थिएँ, मृग क्याप्चर गरेको थियो भनेर। जस्ट एमआरबीले चाहिँ पहिला त्यो कालिस देखाएको थियो नि त भिडियोमा, सो म पनि कालिस देखाइदिउँ भनेको थियो, हजुरहरूलाई देखाउनु पाएन। सो नेक्स्ट टाइम स्योर है, या त फर्किँदाखेरि या त अगाडि कुनै जग्गा भेट्यो भने है। पारि त आम्मामा कतिवटा फल्स चाहिँ फल्स बनिरहेको छ क्या, आम्मामा हो छाङ्गा आम्मामा। सो गाइस अब चाहिँ एडभेन्चर आइसकेको छ है। अगाडिनिर खोला चाहिँ ठुलो छ भन्दै थियो है मेरो साथीले, तर्नु सक्दैन, बाइकहरू तर्दैन, गाडीहरू मात्रै तर्दैछ भन्दै थियो है। के कस्तो हुन्छ let's see. यहाँ होइन अझै अगाडिनिर तर्नु सकिन्छ कि सकिँदैन, एकदमै ठुलो भएको छ खोला भन्दै थियो क्या। जबरजस्ती पनि तर्नु भएन, तर्नु सकिन्छ भने तरौँ, नत्र नतरौँ है। तरिन्छ होला हाँ, एकैछिन ल हेरौँ ल, तरिन्छ है, तरिन्छ, त्यस्तो ठुलो त होइन। हाँ एच के हुँदैन, थाम्छ छिरिन्छ। बरु त भिडियो गर्न ल, हाँ भिडियो गरौँ न, हुँदैन के हुन्थ्यो यत्रो खोलामा के। सो भाइले चाहिँ भिडियो गर्छ है। ओइ अब यहाँदेखिको हुन्छ क्या एडभेन्चर राइड चाहिँ। ल आइज ल, यो कसरी तर्छ फेरि पानीले भेट्छ नि त यसलाई। ओइ सँगै जाउँ होइन, सँगै जाउँ होइन, त कसरी तर्छ फेरि, तर्नु सक्दैन होइन त। जबरजस्ती। हाँ ल तर्यो, इजी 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 थियो। मैले खुट्टाले टेक्दा पनि टेकेन है त्यहाँनिर, आरामसे। भाइलाई पनि तराइदिउँ भने फेरि त्यसले भिडियो बनाउँछ नि त, त्यही भएर नतराएको। ए इजी मजाले नै। पानी चाहिँ ठुलो चाहिँ ठुलै थियो है, पानी चाहिँ ठुलै थियो, तर एक्सट्रिम दामी बब्बाल मजा आयो है। योभन्दा चाहिँ कहाँका ठुलो थियो कि, यसले त बगाउँदैन, बाइक त बगाउँदैन, तर अलिक लाइट भेहिकलहरू जस्तै 150 किलोहरू चाहिँ बगाउँछ होला I guess, 150 120हरू चाहिँ बगाउनु सक्छ होला। तर अब हिमालयनहरू त एकदमै वेट हुन्छ नि त, सो त्यही भएर बगाउँदैन है। त्यसलाई मैले यो खोला क्रस गर्दाखेरि चाहिँ खुट्टा भिज्छ भनेर चाहिँ मैले त पनि चढ भनेको, फेरि त्यो मानेन, भिडियो गर्ने नै भनेर त्यो चाहिँ माथिदेखि यस्तो घुमेर आउँदैछ है माथिदेखिको। सो म चाहिँ सट्टै तरिदिएँ, अहिले मेरो बाइक त्यहाँनिर तरिसकेछ।
मोस्ट एडभेन्चर भनेको चाहिँ यही थियो है आजको। सो क्रस भइसक्यो अब। So let's go guys. So guys, finally right now अहिले चाहिँ हामी त्यो खोला पनि क्रस गरिसकेको छौँ है। अब कङ्ग्री आइपुगिसकेको छ। अब कङ्ग्रीदेखि चाहिँ लाब्दाङ कति टाढो पनि छैन है, 4-5 किलोमिटर कति टाढो होला। सो यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले फल्स पछाडि, मेरो ब्याकग्राउन्ड पछाडि फल्स देख्नुहुन्छ होला। यति बबाल छ, अझै योभन्दा नि बबाल दामी चाहिँ यो तल छ। लुक एट this guys है, यो तल अति बबाल फल्स छ है। सो त्यो तल छ, अझै क्याप्चर भएको छैन होला। तपाईँहरूले फोनबाट म क्याप्चर गर्छु त्यो हेर्नु होला है, यो गोप्रोबाट क्याप्चर भएको छैन होला। त्यही नै भन्दै अब यहाँदेखि निस्किनुपर्छ है। सो गाइस फाइनली अब चाहिँ लाब्दाङ आइपुगिसकेको है।